Everyone, welcome to back Manika Tamang YouTube channel. Again I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै न्यू डे न्यू भिडियो लिएर आइसकेको साथीहरू। सो आज बिहान बिहानै हामी दुईजना चाहिँ कहाँ जाँदैछौँ भने आज हामी घर जाँदैछौँ, काठमाडौँ टु झापा। अनि हाम्रो यहाँ देख्न सक्नुहुन्छ झोलाहरू सब पोको पत्याउरो बनाएर। अनि सो हामी चाहिँ अब जानेछौँ होइन। अनि अब के गर्नु, जानै पर्यो टाढोको यात्रा। राति 2:30 बजी उठेर हामी चाहिँ रेडी भएर अन्त अब जाने। सो हामी चाहिँ निस्किँदैछौँ अँध्यारोमै, अनि टक्कसँग लाएर कैसा लगा गरम गरम चढौँ। हामी चाहिँ लाग्यो guys, bye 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 Kopan. अनि अब हामी चाहिँ जाँदैछौँ। अँध्यारो छ। हामी चाहिँ पशुपति आइपुगेको छौँ। फाइनली हामी चाहिँ एयरपोर्ट पनि आइसक्यौँ। अनि एयरपोर्ट हुँदै हामी चाहिँ लाग्नेछौँ। हामी चाहिँ तिनकुने चोक आइसकेका छौँ गाइज। हामी चाहिँ अब भक्तपुरतिर लाग्न थालेको छ यहाँदेखि सिधै होइन। हामी चाहिँ फाइनली खाजा खाने ठाउँमा आइसक्यौँ। अनि मलाई चाहिँ लास्टै भोक लागेको थियो, अनि मैले चाहिँ खाजा खान्छु भने अनि यहाँ आएर हामी चाहिँ खाजा खाँदैछौँ गाइज। अनि हामी चाहिँ अब रेडी भएर खाजा खाएर पनि हिँडिसकेको होइन। अनि हामी चाहिँ सिन्धुलीतिर लागिसक्यौँ होइन।
अस्ति चाहिँ बाटो बन्द भएको
देख्न सक्नुहुन्छ अस्ति नैको बाढी पहिरोले चाहिँ यस्तो डेन्जर गरेको रहेछ होइन। अब हामीले चाहिँ भिडियोहरूमा मात्रै देखाएको थियौँ, तर अहिले चाहिँ रियलमै हेर्दै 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 आउँदैछौँ हामी।
अस्ति त पहिरो गयो भन्छ नि, सिन्धुलीको बाटो पहिरो गएर बन्द
यस्तो खतरा बाढी पहिरो आएर होइन, घर देख्न सक्नुहुन्छ यहाँ बिचमा।
गएर घर। अनि यस्तो भिडमा पनि घर पलाइदियो।
यहाँ चाहिँ अस्ति बाढी पहिरोले लगेको ठाउँमा चाहिँ यस्तो बाटो बिग्रेको चाहिँ यस्तो धुलो देख्न सक्नुहुन्छ होइन।
यो घरमा चाहिँ मान्छे बस्दैन होला है, के घर
अनि यहाँ चाहिँ घर देख्न सक्नुहुन्छ, खोलामै छ क्या यहाँ चाहिँ। अब यसपालि पनि आयो भने चाहिँ यो चाहिँ मजाले लान्छ।
यहाँतिर घर बाटो त यस्तो उहाँ त आधी बाटो रहेनछ नि त है।
यहाँ पनि हो पहिरो, यहाँ र त्यहाँ दुई ठाउँ पहिरो गएको। अस्ति बाटो बिग्रियो भन नि, यो र त्यहाँ।
यो बसैसँग
लाउँछ। एकजना मान्छे है। अब त्यसो ठाउँतिर त उयो हुन्छ नि त, चुडेलहरूले पनि तान्छ नि त। हो त्यस्तोहरू पनि सम्झेँ होइन, यस्तो डर लागेको थियो है।
काठमाडौँ जाने बाटो चाहिँ यस्तो छ है गाइसहरू, हेर्नु होला मजाले। अनि तपाईँहरू बाइकमा जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो नजानु होला, एकदमै बिग्रेको छ, एकदमै गाह्रो हुन्छ होइन। अनि धुलो धुवा यति छ, बाप रे बाप, हेर्नु न बाटै छैन रहेछ। अस्तिको बाढी पहिरोको खोल सबै लगेछ अनि सब खोलै खोलामा गाडी कुदाउनु पर्ने, आमामा डेन्जर छ। यस्तो हरियाली मकै, कस्तो राम्रो मकै क्या, यहाँ चाहिँ सबै खोला कुद्दो रहेछ।
अनि यहाँ चाहिँ खेतीपाती मकै गोडिएको छ।
अनि फेरि यहाँ चाहिँ आज हामी जाँदा जाँदै यहाँ चाहिँ कार चाहिँ अनि उयो भित्र पसेछ होइन, नालीभित्र।
के
अनि यहाँ चाहिँ निकाल्नु हुँदैछ। अनि खेतीपाती यहाँ कस्तो राम्रो क्या, मकैहरू हरियो। यहाँ तर बर्खामा चाहिँ सब पानी खोला पस्दो रहेछ। अनि फेरि हिउँदोमा खेतहरू मिलायो अनि बनायो अनि बाली लगायो, फेरि बर्खामा चाहिँ लगिँदो रहेछ सबै खोलाले होइन।
यो बाटो यस्तो यस्तो छ। बाटो कि चाहिँ आधी आधी भएको, आधी त के भन्नु, एक टुक्रा मात्रै छ। यो चाहिँ यहाँ एक तालो मात्रै छ है।
जुन पिच गरेको बाटोको चाहिँ एक तालो मात्रै छ, सबै बाटो नै छैन, बाटो सबै लगेछ खोलाले।
ए खोला भित्र भित्र खेतीपाती घर,
अनि यहाँ देख्न सक्नुहुन्छ हरियाली कस्तो राम्रो, यहाँ चाहिँ सबै खोला पसेर हेर्नु है गाइजहरू, यहाँको घरहरू कति बगायो।
अनि यहाँ बर्खामा खोला नकुदेर के कुद्छ त अनि। आँटेको छ खोलाले लानु आँटेको छ।
हाम्रो बाइकले चाहिँ दुध दिँदैछ, यहाँ दुध दुधैछ हाम्रो बाइकको। म अनि ऊ यहाँ पर चाहिँ ऐना टाँसेर अनि आफूले जे अहिले त यस्तो बनाएको छ, दामी बनाएको छ नि त।
यहाँ चाहिँ ऐना टाँस्नुको विशेषता बिस्तारै जाउँ न सर। यहाँ चाहिँ ऐना देख्न सक्नुहुन्छ। ऐना टाँस्नुको विशेषता चाहिँ यहाँ ऐना टाँसेर विस खै के के पुरा हुन्छ अरे यहाँ त्यहाँ भन्ने विश्वास एउटा मान्छेहरूको। अनि सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। एउटा टिकटक बनाउँछौ म, अनि उति जाउनु न एकछिन।
ए लु बनेन।
धो छ यो किरण गाडी म के गर्नु एकछिन न उठ्नु न। एउटा टिकटक बनाउँछु ब्रो, मेरो ब्रो हो यार। यहाँ त दिँदैछ।
ऐना टाँसेको यहीँसम्म रहेछ सक्छ। अनि अब एउटा भिडियो बनाउँछ ऐना टाँसेर भन्दा पनि मेरो बुढाले बनाइदिएन मलाई।
4 घन्टा 500 किलोमिटर पुग्छ, कति हुन्छ? 5 4 20, 20 घन्टामा मात्र पुगिन्छ त घर त। 20 घन्टा भनेको कतिको? 2 दिन हो, 2 दिनमा घर पुग्छ।
अनि
माटोले चाहिँ हामी गाउँघरतिर चाहिँ घर लिप्थ्यौँ होइन। अनि यहाँ चाहिँ कस्तो रातो क्या, माटै रातो न रातो। तल सिन्धुली नदी झमझम बग्दै बगिरहेको छ। अनि हामी चाहिँ यसको माथि उडिरहेका छौँ।
सल्लाहकारी छ गाडीमा मोटर गाडीमा।
एकदमै जाडो भयो अनि देख्न सक्नुहुन्छ। नाइस भ्यू, सल्लै सल्लाह रहेछ, सल्लाह बल्ल सिन्धुली पुगिसकेको छ होइन।
यसको गीतले फेरि मेरो कपिराइट लाग्ने पर्यो अब।
हात्ती।
चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ। यो केटी के भएको को देखेपछि मरिगए म।
झन्डै कारले मेरो मोबाइल लग्यो अघि। यहीँबाट घुमेर आएको जस्तो लाग्छ, यहीँ घुमाउँछ। यो ड्राइभरले बेस घुमाएको। अनि
ट्याउसी चढाउँदै
म त हालिदिन्छु नि भ्लगमा। मेरो पैसा किनेको
हुन्छ।
यो कुरा गोप्य नै राखौला।
कतिवटा काँडा काट्यो बुढी आज? अहिलेसम्म कतिवटा काँडा काटिसक्यो?
कतिवटा गाडा काटेर कहाँबाट गन्ती हुनु, 100वटा जति काट्यो होला।
पनि धेरै तल आउन।
मेरो मिठो।
त्यति पनि छैन।
केटातिर पनि खोला उठिसक्यो।
अब खेला त उठ्नु मेरो चाखमा पो उठ्यो, तपाईँको चाखमा मात्रै उठ्छ त। राख्दैको यस्तो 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 बाटो चाहिँ सक्यो। तपाईँले ल गाई, हामी चाहिँ यहाँ गाईघाटमा आएर बरपिपलको छेउमा आएर पसारो परिरहेछौँ। लास्टै ढाड दुख्यो, आम्मामामा बलेर गर्मी भएर जिन्दगी गाह्रो छ। खतरा बिचक भयो। यहाँ हेर्नु सक्नुहुन्छ गाइज, मेरो अनुहारको गति अनि कपाल मान्छे। हामी चाहिँ बर्दिवासमा आएर खाना खान लागेको। हामी चाहिँ बर्दिवासमा छौँ अहिले, अनि बर्दिवासमा आएर चाहिँ खाना खान आँटेको। मैले चाहिँ खाना नखाने अनि किरणले चाहिँ खाना खाने अरे। त्यहाँ मुख धोएर आउँदै हुनुहुन्छ। मैले चाहिँ पेप्सी लिइसकेँ अनि पेप्सी र अरू खान्छु। सो खाना खानु मन छैन मलाई। सो
के बात सोधेको
हामी चाहिँ फाइनली कहाँ आइपुग्यौँ रे?
आधी बाटो भन्दै न सर्टकट।
आधी बाटो आइपुगेर अनि उहाँ चाहिँ खाना खानुहुँदैछ, लोकल कुखुराको मासु हजुर। अनि यहाँ चाहिँ खाना खानुहुँदैछ। अनि मैले चाहिँ भात नखाने, मेरो चाहिँ चाउमिन आइसकेको छ होइन। हामी चाहिँ खाना खाएर पनि निस्किसक्यौँ। गाइस यहाँ त सेतो रहेछ। अनि अब हामी बर्दिवासदेखि आइसक्यौँ। अनि खाना खाएर हामी चाहिँ अब हिँडेको होइन। बस्न सकिँदैन र यस्तो खतरा गर्मी, बाटो देख्न बिउ चाटेर त्यतिकै बाफ आउँछ, हावा त्यस्तै तातो, मान्छेदेखि त्यस्तै पोल्छ भनेपछि कतिसम्म गर्मी होला। यहाँ मकै सुकेर देख्न सक्नुहुन्छ, मकै चौरी परिरहेछ होइन। अनि धेरै म भिडियो गर्दिनँ, मेरो मोबाइल पनि चाटिरहेछ धेरै त्यहाँ तातो होइन। वरिपरि पारी जमुना जमुनाको फेदैमा नदी। मैले चाहिँ यहाँ हाम्रो गाउँमा पाउने फल देखेर टिप्नु गएको, किरणले मलाई कराएको कराएकै गर्यो। भिडियो गरिदिनु न बरु त्यहाँबाट।
ए छ्याउ छिटो चाहिँ गर न।
कस्तो खालको हौ यसको बोट चाहिँ यस्तो हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यत्रो यत्रो फलिरहेछ। अनि बुढालाई रिक्वेस्ट गर्दा गर्दा मैले चाहिँ यहाँ टिप्न आएको छु। सो म चाहिँ अब यसलाई टिप्ने छु। गाह्रै हुँदो रहेछ त। सक्नुहुन्छ गाइज, मैले चाहिँ यहाँ थाकल टिपेर पनि ल्याइसकेको छु। माथि पाखामा गएर भिरमा गएर होइन, यस्तोमा टिपेर गएर ल्याएको। मेरो बुढो रिसाएर आकाशमा उड्ने चरीलाई चाहिँ थाहा हो थाकलको स्वाद कस्तो हुन्छ भनेर होइन। एकदम मैले 4-5 वर्ष पछि पहिला सानो केटाकेटीमा हुँदा चाहिँ खान्थेँ भने देखेँ क्या। अनि मैले चाहिँ टिप्नु मन लागेर अनि यति धेरै टिपेर लगेको छु।
राम्रै भएदेखि चाहिँ अनि भुँडी आउँछ। अनि पछिबाट चाहिँ के हुन्छ भने हामी एकछिन हो हराइ एकछिन दिदीलाई सरप्राइज दिन पनि जाने।
नछोड्न न, के झुकिरहेको?
हामी यहाँसम्म माछा मार्न आउँथ्यौँ होइन। हामी चाहिँ बेलबारी आइसकेका छौँ। अनि बेलबारी आइसकेका छौँ है गाइस। रन्जादेखि बेलबारीदेखि ठ्याक्कै 10 मिनटमा पुगिन्छ होइन। अनि अब हामी ननिस्किने, सरासर घर जाने, रात छ। अनि गाइस हामी चाहिँ आइपुगेका छौँ लच्ची मार्ग। अनि लच्ची मार्गमा हेलो गाइस, अनि हामी आइपुगेका छौँ बेतना। यो बेतनामा चाहिँ तपाईँहरूभन्दा ठुल्ठुलो माछा छ यहाँ बेतनामा। अनि कति कति हुन्छ भने त तपाईँहरूलाई ठुलो होइन हो। साथी, यहाँ खतरा माछा पनि छ। हेलो गाइस, अनि जाँदैछौँ माया मगरको, माया लिम्बूको घरमा एकछिन।
गेम खेल्ने मान्छे जस्तो भइरहेको।
बाहिर बसेर आएको छ।
हेलो मायाजी, सन्चै हो?
भित्र त नलानु हौ।
अहिले गाडी किन्छु।
ए
त्यसको के भन्छ युट्युब च्यानल।
मायाको घर आएर यहाँ हामी चाहिँ सेलरोटी खाँदैछौँ। हेर सिर्जना, माया यहाँ के साह्रो राम्री भएर बसेको, म त मरेँ।
उहाँ ऊ के भन्छ आन्टीको भ्लगमा हाई गरिदिनु, हाई।
अनि के साह्रो लुती भएको चाहिँ उर्लाबारीको टिम होइन गाइज। अनि
हामी चाहिँ होइन रात परिसकेको छ अनि सरासर घरतिर लागिरहेको छौँ झापातिर। सो अनि हामी चाहिँ के भयो भन्दा गाइज होइन, अनि बाटो चाहिँ यस्तो डेन्जर भत्किएको रहेछ, यस्तो डेन्जर बिग्रेको रहेछ, ट्रक त्यतिकै हिँडिरहेछ है, सबै बाटो खनेर आम्बो कस्तो खतरा भइरहेको रहेछ। अनि हामी चाहिँ अब जाँदैछौँ सरासर घर गाइज। अनि हामी चाहिँ बिर्तामोड आइसकेको छौँ।
है गाइज।
हामी चाहिँ फाइनली बिर्तामोड आइसकेको छौँ गाइज। अनि हेर्नु यस्तो अँध्यारो छ गाउँमा।
अन्धकार रे जिन्दगी में ये क्या करूँगा, जाऊँ फर्की।
अनि हामी चाहिँ यता बाउन्डरी आइसकेको छौँ। सो म चाहिँ फाइनली घर आइपुगेँ गाइज।
हाँ आइपुग्यौँ गाइस फाइनली हामी चाहिँ होइन घर आइपुग्यौँ।
हामी आउँदा चाहिँ 9 बजिसकेको छ। 9 बजी त अब सबै खाना खाएर सुतिसकेको हुन्छ गाउँघरमा होइन।
के गर्नु होला जिन्दगी।
अनि सबै सुतिसक्नु भएको रहेछ, सुनसान छ। So thank you for watching.
अब घरमा त्यहाँबाट।